फुड फर the सोलको डिभोसनल भिडियोमा तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत अनि ख्रीष्ट येशूको नाउँमा जय मसीह। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज म तपाईँहरूलाई एउटा विशेष व्यक्तिको बारेमा तपाईँहरूलाई सेयर गर्न गइरहेको छु, जसको नाउँ चाहिँ हो फ्यानी क्रस्बी। तपाईँहरू कतिजनाले चिन्नुहुन्छ अनि कतिले चिन्नुहुन्न। यदि मैले तपाईँहरूलाई उहाँको परिचय दिनु हो भने तपाईँ अनि हामीले गीत गाइरहने एउटा हिम छ, ब्लेसेड एस्युरेन्स, अर्थात् नेपालीमा येशू हुन् मेरो कस्तो विलास, दिँदछ मनमा महिमाको आश। अनि यो फेमस हिम लेख्ने व्यक्ति फ्यानी क्रस्बी हुन्। अनि उहाँको बचपनलाई हामीले जब हेर्छौँ, निहाल्छौँ, त्यति बेला हामीले जान्न आउँछ कि ऊ चाहिँ सानैदेखि चाहिँ ऊ अन्धी हुन्छ। अनि उसलाई उसको आमा अनि उसको बोजूले चाहिँ उसलाई हुर्काएकी हुन्छ। अनि उसलाई हुर्काउँदै गर्दाखेरि आमा अनि बोजूले धेरै ठुलो रोल खेलेको छ उसलाई बाइबल सिकाउनमा, म्युजिक सिकाउनमा। अनि त्यही कुराहरूले गर्दाखेरि ऊ म्युजिकमा यति साह्रो इन्ट्रेस्टेड हुन्छ, कविता लेख्नमा अनि बाइबलको कुराहरू कोर्नमा यति साह्रो इन्ट्रेस्टेड, अनि ऊ एउटा ठुलो हिम राइटर भएर जान्छ। अनि मैले तपाईँहरूलाई भनिहालेँ, उसले धेरै महान महान हिम्सहरू लेखेको छ, जस्तै बी दाउ my vision भन्ने गीतहरू भयो, तपाईँ अनि हामीले सुनेका छौँ। अनि उसको जीवनबाट मलाई के कुराले चाहिँ धेरै इन्सपायर गर्छ भन्दाखेरि, ब्लेसेड एस्युरेन्समा उसले एउटा यस्तो लाइन लेखेको छ, "This is my story, this is my song, praising my Savior all the day long." नेपालीमा, यो मेरो हाल छ, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिनै, यो मेरो हाल छ। अनि उसको जीवनलाई म जब हेर्छु है, उसको जीवनमा उसले धेरै गनगनाहट गर्न सक्थ्यो, तर उसले गरेनन्। अर्थात् जब उसले सुसमाचारलाई बुझ्छ, येशू ख्रीष्टको मायालाई बुझ्छ, उसले त्यो मायालाई गीतमा परिणत गरेको छ। तपाईँलाई पनि म उत्साह गर्नु पर्यो है, चाहे तपाईँ नि हाम्रो परिस्थिति जस्तो सुकै किन नहोस्, हामीले आफ्नो मुख्य उद्देश्यलाई हामी कहिले नबिर्स्यौँ। अनि हाम्रो मुख्य उद्देश्य चाहिँ परमेश्वरलाई महिमा दिनु हो है। बाइबलले भन्छ, चाहे तिमीहरू खाव पिव, जेसुकै गर, सबैद्वारा परमेश्वरकै महिमा गर है। अनि वेस्टमिनिस्टर क्याटेकिजममा पनि हामीले जब पढ्छौँ, त्यहाँनिर हामीले पहिलो क्वेसन हामीले देख्छौँ, "What is the chief end of the man?" है, chief end of the man चाहिँ परमेश्वरलाई महिमा दिनु, ग्लोरिफाई गर्नु हो। त्यही चाहिँ हाम्रो मुख्य उद्देश्य हो। अनि यो फ्यानी क्रस्बीको जीवनबाट हामीले धेरै कुरा सिक्न सक्छ, बुझ्न सक्छ, जान्न सक्छ अनि आफ्नीले आफ्नो जीवनमा लागू गर्न सक्छ। हामी पनि है, उहाँ झै हामी पनि चाहे हाम्रो परिस्थिति जस्तै किन नहोस्, let us sing all the day long for our Savior. Thank you.